अथ कीलकम्। ॐ अस्य श्री कीलकमन्त्रस्य शिव ऋषिः अनुष्टुप् छन्दः श्री महासरस्वती देवता श्री जगदम्बा प्रीत्यर्थं सप्तशती पाठाङ्गत्वेन जपे विनियोगः। ॐ नमः चण्डिकायै। मार्कण्डेय उवाच। ॐ विशुद्ध ज्ञानदेहाय त्रिवेदी दिव्यचक्षुषे श्रेय प्राप्तिनिमित्ताय नमः सोमार्धधारिणे। सर्वमेतद्विजानीयान् मन्त्राणामपि कीलकं सोऽपि क्षेममवाप्नोति सततं जाप्य तत्पर। सिद्ध्यन्त्योच्चाटनादीनि वस्तूनि सकलान्यपि एतेन स्तुवतां देवी स्तोत्रमात्रेण सिद्ध्यति। न मन्त्रो नौषधं तत्र न किञ्चिदपि विद्यते विना जाप्येन सिद्ध्येत सर्वमुच्चाटनादिकं समग्राण्यपि सिद्ध्यन्ति लोकशङ्कामिमां वर। कृत्वा निमन्त्रयामास सर्वमेवमिदं शुभं। स्तोत्रं वै चण्डिकायास्तु तत्सगुतं चकारस समाप्तिरेण च पुण्यस्य तं यथावन्नियन्त्रणं सोऽपि क्षेममवाप्नोति सर्वमेवं न संशय। कृष्णायं वततो दश मष्टम्यं वा समाहित ददाति प्रतिगृह्णाति नान्यथैषा प्रसीदति। इत्थं रूपेण कीलेन महादेवेन कीलितं यो निष्किलं विधायैनं नित्यं जपति संस्फुटं स सिद्ध स गणसोऽपि गन्धर्वो जायते नर। न चैवापेटतस्तस्य भयं क्वापि अजायते नापमृत्युवशं याति मृतो मोक्षमवाप्नुयात्। ज्ञात्वा प्रारभ्य कुर्वीत न कुर्वाणो विनश्यति ततो ज्ञात्वैव सम्पन्नमिदं प्रारभ्यते बुधैः। सौभाग्यादि च यत्किञ्चित् दृश्यते ललनाजने तत्सर्वं तत्प्रसादेन तेन जाप्यमिदं शुभं। शनैस्तु जप्यमानेऽस्मिन् स्तोत्रे सम्पत्तिरुचकै भवत्येव समग्रापि तदा प्रारभ्यमेव तत्। ऐश्वर्यं यत्प्रसादेन सौभाग्यारोग्यसम्पदः शत्रुहानि परो मोक्ष स्तूयते सा न किं जनैः। ॐ देव्या कीलकस्तोत्रं सम्पूर्णम्।
ओम चण्डिका देवीलाई नमस्कार छ। मार्कण्डेयजी भन्नुहुन्छ, विशुद्ध ज्ञान नै जसको शरीर छ, तिनै वेद जसको तीन दिव्य नेत्र छ, जो कल्याण प्राप्तिको हेतु छन् तथा आफ्नो शिरमा अर्धचन्द्रको मुकुट धारण गर्दछन्, ती भगवान शिवलाई नमस्कार छ। मन्त्रहरूको जो अभिकीलक छ, अर्थात् मन्त्रका सिद्धिमा विघ्न उपस्थित पार्ने श्राप रूपी किलकलाई जो निवारण गर्दछन्, त्यो सप्तशती स्तोत्रलाई सम्पूर्ण रूपले जान्नुपर्दछ र जानेर नै उसको उपासना गर्नुपर्दछ। यद्यपि सप्तशती बाहेक अन्य मन्त्रको जपमा पनि जो निरन्तर लागिरहन्छ त्यो पनि कल्याणको भागी हुन्छ। त्यसका पनि उच्चाटन, तन्त्र मन्त्रको आडले गरिने संहार आदि कर्म सिद्ध हुन्छन् र त्यसलाई पनि समस्त दुर्लभ वस्तुको प्राप्ति हुन्छ। तथापि अन्य मन्त्रको जप नगरेर केवल यस सप्तशती नामक स्तोत्रले नै देवीको स्तुति गर्दछन्। तिनलाई स्तुति मात्रले पनि सच्चिदानन्द स्वरूपिणी देवी सिद्ध प्राप्त हुन्छ। तिनलाई आफ्नो कार्यको सिद्धिका लागि मन्त्र, औषधि तथा अन्य कुनै पनि साधनको उपयोग गर्ने आवश्यकता पर्दैन। जप नगरेर नै तिनका उच्चाटन आदि समस्त अभिचारिक कर्म सिद्ध हुन्छन्। त्यति मात्र होइन, तिनका सम्पूर्ण अभिष्ट वस्तु पनि सिद्ध हुन्छन्। मनुष्यका मनमा शङ्का थियो कि जब केवल सप्तशतीको उपासनाले अथवा सप्तशतीलाई छोडी अन्य मन्त्रको उपासनाले पनि सबै कार्य सिद्ध हुन्छन्, तब यिनमा श्रेष्ठ साधन कुन हो? मनुष्यका यही शङ्का समाधानका लागि भगवान शङ्करले आफू कहाँ आएका जिज्ञासुहरूलाई सम्झाउनु भयो कि यो सप्तशती नामक सम्पूर्ण स्तोत्र नै सर्वश्रेष्ठ र कल्याणमय छ। अनि भगवती चण्डिकाको सप्तशती नामक स्तोत्र महादेवले गुप्त पारिदिनुभयो। सप्तशतीको पाठले जुन पुण्य प्राप्त हुन्छ त्यसको समाप्ति कहिल्यै हुँदैन, तर अन्य मन्त्रको जप जन्य पुण्य समाप्त हुन्छ। अतः भगवान शिवले अरू मन्त्रको अपेक्षा जो सप्तशती नै श्रेष्ठता निर्णय गर्नुभयो त्यो यथार्थ जान्नुपर्दछ। अन्य मन्त्रहरूको जप गर्ने व्यक्तिले पनि यदि सप्तशतीको स्तोत्र र जपको अनुष्ठान गर्दछ भने पनि त्यो पनि पूर्ण रूपले कल्याणको भागी हुन्छ, यसमा कुनै पनि सन्देह छैन। जो साधक कृष्ण पक्षको चतुर्दशी वा अष्टमीमा एकाग्रचित्त भएर भगवतीको सेवामा आफ्नो सर्वस्व समर्पित गर्दछ र फेरि त्यही प्रसाद स्वरूप ग्रहण पनि गर्दछ भने त्यसमाथि भगवती प्रसन्न हुनुहुन्छ, अन्यथा अन्य प्रसन्नता प्राप्त हुने छैन। यस प्रकार सिद्धिको प्रतिबन्धक रूप कीलकद्वारा महादेवजीले यस स्तोत्रलाई किलित गरिराख्नु भएको छ। जो पूर्वोक्त रीतिले निष्किलन गरेर यस सप्तशतीको स्तोत्रको प्रतिदिन स्पष्ट उच्चारण पूर्वक पाठ गर्दछ, त्यो मनुष्य सिद्ध हुन्छ। त्यही देवीको पार्षद र गन्धर्व पनि बन्दछ। सबै ठाउँमा डुल्दै रहे पनि यस संसारमा उसलाई कहीँ पनि डर भय रहन्न, त्यो अपमृत्युको वशमा पर्दैन र देह त्यागपछि अनन्तर मोक्ष प्राप्त गर्दछ। अतः किलनलाई जानेर त्यसको निराकरण गरेर नै सप्तशतीको पाठ आरम्भ गरून्। जो त्यस्तो गर्दैन त्यसको नाश हुनेछ। यसै निम्ति किलक र निष्किलनको ज्ञान प्राप्त गरेपछि नै यो स्तोत्र निर्दोष हुन्छ र विद्वान पुरुष यस निर्दोष स्तोत्रको नै पाठ आरम्भ गर्दछन्। नारीहरूमा जुन सौभाग्यादि देखिन्छन् ती सबै देवीको प्रसादको फल हो। अतः यस कल्याणमय स्तोत्रको सधैँ जप गर्नुपर्दछ। यस स्तोत्रको मन्द स्वरले पाठ गर्दा स्वल्प फल मिल्दछ, अतः उच्च स्वरको पाठ गरे पनि पूर्ण सिद्धि मिल्दछ। अतः उच्च स्वरले नै यसको पाठ आरम्भ गर्नुपर्दछ, जसको प्रसादले ऐश्वर्य, सौभाग्य, आरोग्य, सम्पत्ति, शत्रुनाश र परम मोक्ष पनि सिद्धि हुन्छ। उनै कल्याणमयी जगदम्बाको स्तुति मनुष्य किन गर्दैनन्? यो चाहिँ कीलक स्तोत्रको नेपाली अनुवाद मैले हजुरहरूलाई श्रवण गराएँ। आजलाई यति नै। भोलि अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु। आजलाई बिदा चाहन्छु। दुर्गा माताले सबैको कल्याण गर्नुहोस्। जय मा दुर्गा भवानी।